48 टोलीको सहभागिताबाट सुरु भएको फिफा विश्वकप 2026 अब आफ्नो अन्तिम गन्तव्यमा पुगेको छ। विश्व फुटबलका दुई शक्तिशाली राष्ट्र अर्जेन्टिना र स्पेन उपाधिका लागि फाइनलमा आम्ने सामने हुँदैछन्। अमेरिकाको न्युयोर्क न्युजर्सी स्थित मेटलाइफ स्टेडियममा हुने यो खेल नेपाली समयअनुसार जुलाई 20 को बिहान 12:45 देखि सुरु हुनेछ। विश्वभरका करोडौं फुटबल समर्थकहरूको नजर अहिले यही खेलमा केन्द्रित छ। यसैबीच आजको यस भिडियोमा विश्वकप 2026 को फाइनल खेलमा कसले बाजी मार्ला भन्ने बारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert since 2006.
जारी विश्वकपमा अर्जेन्टिना र स्पेनले प्रभावशाली प्रदर्शन गर्दै फाइनलसम्मको यात्रा तय गरेका छन्। अर्जेन्टिना समूह चरणदेखि नै सन्तुलित र आत्मविश्वासी खेल प्रदर्शन गर्दै आएको छ। नकआउट चरणमा पनि टोलीले दबावका बीच उत्कृष्ट प्रदर्शन गर्दै लगातार दोस्रो विश्वकप फाइनलमा स्थान बनाएको छ। यता स्पेनले पनि आफ्नो आकर्षक पासिङ फुटबल, बलमा नियन्त्रण र सामूहिक खेलका बलमा प्रतियोगिताभर प्रभाव जमाएको छ। सेमी फाइनलमा बलियो राष्ट्र फ्रान्सलाई 2-0ले हराउँदै स्पेनले उपाधि नजिकको यात्रा तय गरेको थियो।
सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
विश्वकपको इतिहास हेर्ने हो भने अर्जेन्टिना विश्व फुटबलको सफल राष्ट्रमध्ये एक हो। उसले सन् 1978, 1986 र 2022मा गरी तीन पटक विश्वकप उपाधि जितिसकेको छ। यदि यसपटक पनि उपाधि जित्न सफल भयो भने अर्जेन्टिनाले लगातार दोस्रो विश्वकप जित्ने दुर्लभ कीर्तिमान आफ्नो नाममा लेखाउनेछ। अर्कोतर्फ स्पेनले सन् 2010मा नेदरल्यान्ड्सलाई हराउँदै आफ्नो पहिलो तथा हालसम्मको एकमात्र विश्वकप उपाधि जितेको थियो। त्यस यता स्पेन पुनः विश्व विजेता बन्ने लक्ष्यसहित मैदानमा उत्रिँदैछ। फाइनल खेलको सबैभन्दा ठूलो आकर्षण भनेको लियोनल मेसी र लामिन यामाल बीचको चर्चा हो। अर्जेन्टिनाका कप्तान मेसी विश्व फुटबलकै महान खेलाडी मध्ये एक मानिन्छन्। आठ पटकको बालोन डिओर विजेता मेसीका लागि यो सम्भवतः अन्तिम विश्वकप फाइनल हुन सक्छ। अर्कोतर्फ स्पेनका युवा स्टार लामिन अहिले विश्व फुटबलका सबैभन्दा चर्चित प्रतिभामध्ये एक हुन्। आफ्नो गति, ड्रिब्लिङ, सृजनात्मक पास र गोल गर्ने क्षमताले उनले प्रतियोगिताभर विपक्षी रक्षा पंक्तिलाई निरन्तर दबावमा राखेका छन्। यही कारण धेरै समर्थकले यो फाइनललाई अनुभव र युवा शक्ति बीचको रोचक भिडन्तका रूपमा हेरेका छन्। अर्जेन्टिना र स्पेन बीच विश्वकपको इतिहासमा धेरै पटक भेट भने भएको छैन। फिफा विश्वकपको अन्तिम चरणमा यी दुई टोली यसअघि केवल एक पटक मात्र आम्ने सामने भएका छन्। सन् 1966को विश्वकपको समूह चरणमा भएको त्यो खेल 2-0ले अर्जेन्टिनाले आफ्नो पक्षमा पारेको थियो। त्यस यता दुवै टोलीले विभिन्न अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलहरू खेले पनि विश्वकपको फाइनलमा भने पहिलो पटक एकअर्का विरुद्ध प्रतिस्पर्धा गर्दैछन्। विश्लेषकहरूका अनुसार स्पेन बलमा नियन्त्रण, छिटो पासिङ र सामूहिक खेलका कारण केही हदसम्म फेभरेट भए पनि अर्जेन्टिनाको अनुभव, मानसिक दृढता र ठूला खेलमा नतिजा निकाल्ने क्षमता अत्यन्त बलियो छ। त्यसैले यो फाइनलमा एउटा सानो गल्ती, एक उत्कृष्ट पास वा एक निर्णायक गोलले नयाँ विश्व विजेता तय गर्न सक्छ। अब प्रश्न एउटै छ, के मेसीको नेतृत्वमा अर्जेन्टिनाले लगातार दोस्रो विश्वकप जित्दै अर्को स्वर्णिम इतिहास रच्नेछ वा युवा स्टार लामिनको स्पेनले 16 वर्षपछि फेरि विश्वकपको सर्वोच्च उपाधि जित्दै नयाँ युगको सुरुवात गर्नेछ? तपाईँको विचारमा विश्वकप 2026को उपाधि अर्जेन्टिना र स्पेन मध्ये कसले जित्ला?
Hub International Education, study abroad expert since 2006.